मर्स्याङदी गाउँपालिका लमजुङ जिल्लाको एक सुन्दर गाउँपालिका हो। 597.25 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिका घनपाेखरा, सिम्पानी, खुदी, ताघ्रिङ, घेर्मु, बाहुनडाँडा र भुलभुले गरी साबिकका 7 गाविस मिलेर बनेको छ। प्राकृतिक सुन्दरताले भरिएको यस गाउँपालिकालाई प्राकृतिक स्रोतले नै धनी बनाएको छ। आँखैमा ठोकिने हिमाल, कलकल बहने मर्स्याङदी नदी, मनै लोभ्याउने प्राकृतिक झरना, ताल तलैया, कुण्ड तथा गुफाहरूले यस गाउँपालिकालाई अझै सुन्दर बनाएको छ। प्राकृतिक स्रोतका हिसाबले यसलाई नेपालको सबैभन्दा समृद्ध गाउँपालिकाको रूपमा लिन सकिन्छ। मर्स्याङदी गाउँपालिका गण्डकी प्रदेशको लमजुङ जिल्लाका 8वटा स्थानीय तहमध्येको एक हो। यस गाउँपालिकाको केन्द्र वडा नम्बर 8 भुलभुलेमा अवस्थित छ। 18,811 जनसङ्ख्या रहेको मर्स्याङदी गाउँपालिकाको प्रमुख आर्थिक स्रोत मर्स्याङदी नदीबाट प्राप्त जलस्रोत नै हो। जलविद्युत, जडीबुटी, पर्यटन, कृषि र पशुपालन यस गाउँपालिकाको समृद्धिसँग जोडिएका स्रोतहरू हुन्। पर्यटकीय हिसाबले यो स्थान अझै महत्त्वपूर्ण छ। अन्नपूर्ण पदमार्ग यसै गाउँपालिकाको बीचमा पर्दछ। यहाँ भएर अन्नपूर्ण हिम श्रृङ्खलाको पदयात्रा गर्न वार्षिक झन्डै 15,000को सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्दछन्। मर्स्याङदी गाउँपालिकाभित्र सिउरुङ, घनपोखरा, छापा, सन्जापु, भेरपुस्तुन, उस्ता, भुस्मे, भलामचौर लगायतका सुन्दर पर्यटकीय गाउँहरू रहेका छन्। आआफ्नै विशेषता बोकेका यी गाउँहरूमा व्यवस्थित र सुविधा सम्पन्न होमस्टेको सुविधा उपलब्ध छ। आआफ्नै विशेषता रहेका यहाँका हरेक गाउँका होमस्टेमा अर्ग्यानिक खाना तथा स्थानीय कला संस्कृतिमा रमाउन सकिन्छ। गुरुङ समुदायको बाहुल्यता रहेको मर्स्याङदी गाउँपालिकाको आफ्नै पहिचान, मौलिक संस्कृति तथा परम्परा रहेको छ। तामाङ सेलो, झाँक्री, घाटु, कृष्ण चरित्र, शेरका जेरीमाया, झ्याउरे मर्स्याङदीका कला तथा संस्कृतिहरू हुन्। यस गाउँपालिकामा दुईवटा तातो पानी कुण्ड रहेका छन्। जगत र बाहुनडाँडामा अवस्थित यी कुण्डहरू स्वास्थ्यका हिसाबले अति नै लाभदायक मानिन्छन्। यस गाउँपालिकालाई विभिन्न ताल तलैयाले समेत सुन्दर बनाएको छ। बराह पोखरी, ठुल्नाई पोखरी, मेमे पोखरी तथा तल्यङ्गो पोखरी यहाँका प्रमुख तालहरू हुन्। यो प्राकृतिक स्याङ्गे झरना हो। मर्स्याङदी गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित यो झरना निकै आकर्षक देखिन्छ। वर्षायाममा झन मनमोहक लाग्ने यो झरना पर्यटक आकर्षणको केन्द्रका रूपमा रहेको छ। यस्तै वडा नम्बर 8 को हामखोला छहरा तथा वडा नम्बर 2 को पेम्रो छहरा पनि उत्तिकै आकर्षक गन्तव्य हुन्। हनी हन्टिङ अर्थात् भिरमौरीको शिकार खेल्दै गरेको दृश्य। मर्स्याङदी गाउँपालिका भिरमह शिकारका लागि समेत प्रसिद्ध छ। गाउँभरिका समुदाय मिलेर गरिने जोखिमपूर्ण मह शिकार आम्दानीको स्रोत पनि बनेको छ। नेपालको पहिलो सडक सुरुङ मार्ग यसै गाउँपालिकामा अवस्थित छ। 2072 सालमा निर्माण भएको 296 मिटर लम्बाइको यो सडक सुरुङ मार्गबाट यसरी सवारी साधन आवत जावत गर्ने गर्दछन्। लमजुङको व्यवस्थित ग्रामीण तालिम केन्द्र समेत यस गाउँपालिकामा अवस्थित छ। यस केन्द्रबाट ग्रामीण स्तरका विभिन्न तालिम सञ्चालनका साथै यस वर्षबाट कृषि विषयका जेटिए कक्षाहरू समेत सुरुवात भएको छ। नेपाल अङ्ग्रेज युद्धमा नेपालका वरिष्ठ सैनिक सरदार भक्ति थापा भूगोलविद डाक्टर हर्क गुरुङ तथा राष्ट्रकवि माधव घिमिरेको जन्मस्थल पनि यही हो। यी विशिष्ट व्यक्तिको जन्मले मर्स्याङदी गाउँपालिकाको शिर उचो बनाएको छ। यो नेपालको पहिलो चट्टानको बगैँचा। वडा नम्बर ५ मा अवस्थित यस चट्टानको बगैँचाभित्र पदयात्राको रमाइलो लिन सकिन्छ। यी प्राकृतिक स्रोतहरूले गर्दा मर्स्याङदी गाउँपालिकालाई नेपालको एक समृद्ध गाउँपालिकाका रूपमा चाँडै नै स्थापित गराउनेमा कुनै सन्देह छैन।